पछिल्लो समय सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भइरहेको छ। को हुन् त उनी? शुक्रबारदेखि एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तस्बिरमा एक अचेत अवस्थामा रहेकी आमाको काखमा एउटा नाबालकलाई देख्न सकिन्छ। उक्त तस्बिरमा रहेकी महिलाको नाम धर्माकुमारी बटाला हो। 28 वर्षीय बटालाको माइती घर डडेलधुराको अजयमेरु गाउँपालिका वडा नम्बर 3 गुनपाल हो। उनले रुकुम पश्चिमको आठबिसकोट नगरपालिका वडा नम्बर 9 का दलबहादुरसँग बिहे गरेकी थिइन्। उक्त तस्बिर उनी राडीबाट बाँकेको नेपालगञ्जमा जाँदा बसमा लिएको हो। मुटु रोगी उनी थप उपचारका लागि 32 महिने छोरा किरणलाई बोकेर नेपालगञ्ज जाँदै थिइन्। बिहिबार उपचारका लागि गाउँबाट नेपालगञ्ज जाने क्रममा उनले बसमै ज्यान गुमाएकी थिइन्। उनको उपचारमा पहिला पनि 4 लाखभन्दा बढी खर्च भइसकेको बताउँदै श्रीमान भन्छन्, मैले नै उपचारका लागि बोलाएको थिएँ। शुक्रबार बिहान कोहलपुरमा भेट्न भनेर म पर्खिएको थिएँ, तर उनले बाटोमै ज्यान गुमाइसकेछिन्। रातिसम्म त फोनमा कुरा भइरहेको थियो, ठिकै थिइन्, तर के पो भएछ बाटोमा, बिहान त छोरालाई मात्र भेट्न पाएँ। धर्मकुमारी चढेको बसका यात्रीका अनुसार राति उनले आफूलाई बान्ता आउने बताएपछि उनका लागि एउटा सिट मिलाइएको थियो। बर्दियाको हरिया लेकमा भने उनको छोरो रोएको आवाज सुनियो। अगाडि गएर हेर्दा तर उनी भुइँमा खसेका रहेछन् र धर्मा हलचल गर्न नसक्ने अवस्थामा थिइन्, एक यात्रुले भने। रोइरहेको बच्चालाई बोलाउन धेरै यात्रुले उनलाई पालैपालो समातेका थिए। सोही क्रममा आमा धर्मकुमारी बटालाको काखमा बच्चालाई राखिएको थियो। त्यही बेला एक यात्रुले भाइरल बनेको उक्त तस्बिर खिचेका थिए, जुन पछिल्लो समय अहिले चर्चामा आएको छ।